नमस्कार सबैजनालाई, सरी गुरुदेवमा फेरि पनि स्वागत छ। विगतमा पनि हामीले बीबीए को डिफ्रेन्ट सब्जेक्टको भिडियो बनाउँदै आएका छौँ। आज भने हामी ई-कमर्सको पार्ट 2 अर्थात् युनिट 3 र 4 चाहिँ पढ्नेछौँ। यदि पार्ट 1 हेर्नुभएको छैन भने माथिको आई बटनमा क्लिक गरेर हेर्नुहोला र ई-कमर्स गाह्रो लाग्ने साथीहरूलाई यो भिडियो सेयर गरिदिनु होला। अब भने लागौँ आजको टपिकतिर। फर्स्टमा छ युनिट 3। सिलेबसमा चाहिँ युनिट 3 सिलेबसमा चाहिँ के भनेको छ भन्दाखेरि the internet technology background, internet infrastructure and access, the web, the internet and web features र सर्भिसेस यसको पढ्नुपर्ने हुन्छ र लास्टमा चाहिँ हामीले मोबाइल एप्स पढ्नुपर्ने हुन्छ। अब सुरुमा बुझौँ इन्टरनेट भनेको के हो। अब यो त एकदमै सजिलो टपिक भइहाल्यो। इन्टरनेट भनेको इन्टरकनेक्टेड नेटवर्क हो, थाउजन्ड्स अफ नेटवर्कको, सबै नेटवर्कको इन्टरकनेक्टेड नेटवर्कलाई चाहिँ इन्टरनेट भनिन्छ। मिलियन्स अफ कम्प्युटर चाहिँ कनेक्ट हुन्छ यो नेटवर्कमा चाहिँ, होइन। अब यसको पर्पस चाहिँ के हो भन्दाखेरि बिजनेसहरूलाई लिङ्क गर्छ, एजुकेसनल इन्स्टिट्युट अनि गभर्मेन्ट एजेन्सिज, इन्डिभिजुअल, हामी सबैलाई लिङ्क गरिराखेको छ नि, त्यसको चाहिँ मेन पर्पस नै त्यही हो। र यसले दिने सर्भिसेस भनेको इमेल भयो, एप्स भयो, अनि shopping, research, instant messaging, music, videos, news हो, यस्तो कुराहरू चाहिँ यसले दिने भयो। र अर्को टपिक छ हाम्रो, यसको केही की कन्सेप्ट पढ्नुपर्ने हुन्छ इन्टरनेटको चाहिँ, packet switching, TCP/IP, IP address, DNS, URL। यो पाँचवटा कन्सेप्ट चाहिँ एक एक मार्क्समा आउन सक्छ, त्यस कारणले यो चाहिँ याद राख्नु होला। मैले नोट्समा पनि हालिदिएको छु, नोट्स चाहिँ हाम्रो सरी गुरुदेव ब्लग स्पटमा छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। र प्याकेट स्विचिङ भनेको चाहिँ के हो भन्दाखेरि हजुरले के एउटा म्यासेज पठाउनु भयो भने चाहिँ हजुरको म्यासेजलाई डिफ्रेन्ट प्याकेट्समा डिभाइड गर्छ, स्मल स्मल प्याकेट्सलाई। त्यसलाई चाहिँ अनि फेरि अब हजुर चाहिँ सोर्स हुनुभयो, साथीलाई पठाउनु भयो, त्यो चाहिँ डेस्टिनेसन भयो, होइन। त्यो डेस्टिनेसनमा त्यो प्याकेट्स थ्रु लिएर गएर त्यो सोर्सबाट डेस्टिनेसनमा पुर्याउने काम गर्छ। त्यो म्यासेजलाई डिभाइड गर्ने भनेको प्याकेट स्विचिङ। यति कुरा याद गर्नुभयो भने हजुरहरूले मजाले लेख्न सक्नुहुन्छ। र TCP/IP भनेको एउटा प्रोटोकल हो। प्रोटोकल भनेको कस्तो भन्दाखेरि सेट अफ स्ट्यान्डर्डाइज्ड रुल्सहरू भयो, होइन, एउटा कम्युनिकेसन प्रोटोकल हो। TCP/IPले के गर्छ भन्दाखेरि TCP भनेको एउटा प्रोटोकल भयो, protocol for reliable data transfer. हजुरको डेटा चाहिँ राम्ररी जाओस् र सबै हजुरले पठाएको डेटाहरू केही ट्याम्पर नभइकन मजाले त्यो डेस्टिनेसनसम्म पुगोस् भन्ने कुराहरू ध्यानमा राख्छ भने आइपीले चाहिँ कुन रुटबाट जाने, कुन बाटो जाने भनेर आइपीले चाहिँ हेर्छ यसमा चाहिँ। र आइपी एड्रेस भनेको चाहिँ यो चाहिँ युनिक आइडेन्टिफायर फर डिभाइसेस भनेको छ। यो चाहिँ हरेक यो इन्टरनेटमा कनेक्ट भएको हरेक डिभाइसमा एउटा आइपी एड्रेस हुन्छ, त्यसले चाहिँ कुन चाहिँ डिभाइस हो भनेर लोकेट गर्न पनि सजिलो हुन्छ, होइन। हजुरको मोबाइल भयो, ल्यापटप भयो, सबको एउटा युनिक आइपी एड्रेस चाहिँ हुन्छ। र DNS भनेको चाहिँ डोमेन नेम सिस्टम भन्छ यसलाई चाहिँ। डोमेन नेम सिस्टम भनेको चाहिँ कस्तो भन्दाखेरि हजुरले केही गुगलमा सर्च गर्नुभयो, सपोज गुगलमा गएर सरी गुरुदेव सर्च गर्नुभयो, होइन। अब त्यो सरी गुरुदेवलाई चाहिँ उसले आइपी एड्रेसमा कन्भर्ट गरिदिन्छ अनि त्यो आइपी एड्रेसको थ्रु त्यहाँदेखि हामीलाई रिजल्ट दिन्छ। त्यो चाहिँ हामीले URL हान्दाखेरि, URL पनि भनेको छ, URL हान्छौँ कि सरी URL होइन, एउटा केही प्रम्प्ट हान्छौँ होइन, सरी गुरुदेव या समथिङ अरू केही, अनि त्यो हानेपछि त्यसलाई चाहिँ आइपी एड्रेसमा कन्भर्ट गरेर हजुरलाई रिजल्ट दिन्छ, त्यो चाहिँ DNS भयो। र URL भनेको त हजुर हामीले देखेकै कुरा हो, https sarigurudev.blogspot.com भनेर इक्जाम्पल पनि राखेको छ। यस्तै कुराहरू हुन्छ, होइन। युट्युबको कुनै सेयर गर्दाखेरि आउँछ नि एउटा लिङ्क, त्यही नै URL हो, युनिक वेब एड्रेस हो। त्यो URLमा क्लिक गर्नुभयो भने हजुरले त्यो URL web browser through एउटा त्यो एप थ्रु त्यो ठाउँमा पुग्नुहुन्छ, होइन, त्यो वेबसाइटमा चाहिँ पुग्नुहुन्छ। र यति कुरा बुझिसकेपछि इन्टरनेटको अरू केही कन्सेप्ट के छ भन्दाखेरि यो सिलेबसमा आधारित भएर पढ्दाखेरि इन्टरनेट इन्फ्रास्ट्रक्चर एन्ड एक्सेस छ। अब इन्फ्रास्ट्रक्चर भनेको के हो भन्दाखेरि physical and logical system that supports operation, connectivity and functionality of the internet. यो भनेको हामीसँग भएको ल्यापटप अनि फेरि यो सबै राउटर, केबल्स, यो सबै इन्टरनेट इन्फ्रास्ट्रक्चरमा पर्छ है। र अर्को भनेको इन्टरनेट एक्सेस। एक्सेस भनेको चाहिँ हामीले ability of individual, business and devices to connect to the internet. हाम्रो मोबाइलको एबिलिटी त्यो इन्टरनेट एक्सेससँग इन्टरनेटसँग कनेक्ट हुनेको एबिलिटीलाई चाहिँ इन्टरनेट एक्सेस भनिएको हो। र यसको हामी थप कुराहरू पनि गर्नेछौँ। र अब चाहिँ बुझौँ इन्टरनेट इन्फ्रास्ट्रक्चरमा के के पर्छ। इन्टरनेट इन्फ्रास्ट्रक्चरमा दुईवटा कुरा पर्छ, एउटा फिजिकल इन्फ्रास्ट्रक्चर, एउटा लजिकल इन्फ्रास्ट्रक्चर। अब फिजिकलमा चाहिँ के पर्छ भन्दाखेरि फाइबर अप्टिक्स केबल। हजुरको घरमा जुन वाइफाई जोडिएको छ त्यो सबै फाइबर नेट हुन्छ नि होइन। त्यो फाइबर एउटा केबलबाट आइरहेको हुन्छ नि, त्यो केबललाई चाहिँ फाइबर अप्टिक्स केबल भन्छ। यसले चाहिँ लाइटको स्पिडमा चाहिँ डेटा ट्रान्सफर गर्छ। यो चाहिँ अब टेरिस्ट्रियल र सबमेरिन भनेको चाहिँ अब यो इन्टरनेट चाहिँ एउटा ठाउँबाट आइरहेको हुन्छ, त्यो सीको तल पनि वायरहरू बिछाइएको हुन्छ, ल्यान्डको तल पनि वायरहरू बिछाइएको हुन्छ, वायरको थ्रु चाहिँ हामीले इन्टरनेट पाउँछौँ। त्यो कुरा भयो। डेटा सेन्टर भनेको चाहिँ अब यस्तो ठाउँ जहाँ चाहिँ वेब सर्भर, होस्ट सर्भरले चाहिँ स्टोर गर्छ आफ्नो सामानहरू होइन, आफ्नो डेटाहरू होइन। जस्तो कि एउटा इ कमर्स प्लेटफर्मले आफ्नो केही डेटा स्टोर गर्नको लागि एमाजोन वेब सर्भिसमा गएर त्यहाँ गएर थोरै केही किनेको हुन्छ, स्टोरेज किनेको हुन्छ, त्यहाँ गएर आफ्नो डेटाहरू राख्न सक्छ। गुगल क्लाउड, हामीले गुगल ड्राइभमा पनि देख्न सक्छौँ नि, हामीले स्टोरेज किन भनेर त्यो एउटा एडहरू आइरहेको हुन्छ नि, त्यो चाहिँ डेटा सेन्टर भयो। र राउटर र स्विचेस भनेको चाहिँ अब त्यो इन्टरनेट पाउनको लागि हाम्रो घरमा भएको वाइफाई राउटर, त्यसले चाहिँ इन्टरनेट फालिरहेको हुन्छ नि, वायरलेस वाइफाई फालिरहेको हुन्छ नि, त्यो चाहिँ राउटर र स्विचेस भयो। यसमा चाहिँ बुझाउनु पर्ने केही पनि छैन। र आइएक्सपिएस भनेको चाहिँ यो चाहिँ इन्टरनेट यो हब हो एउटा चाहिँ होइन। यो चाहिँ कस्तो हब हो भनेपछि अब डिफ्रेन्ट इन्टरनेट प्रोभाइडरहरू एउटा ठाउँमा मिलेर तिनीहरूले डेटा एक्सचेन्ज गर्छन्। त्यो एक्सचेन्ज गरिसकेपछि त्यो एक्सचेन्ज गरेका कारणले हामीलाई चाहिँ इन्टरनेट अझै सस्तो भइरहेको हो क्या। त्यो कुराहरू बुझ्नुपर्छ। एउटा हब हो जहाँ चाहिँ नेटवर्क डेटा एक्सचेन्ज हुन्छ, त्यति कुरा बुझेपछि अरू धेरै केही कुराहरू बुझ्नु परेन। र वायरलेसमा चाहिँ के पर्छ भनेपछि सेलुलर टावर्स, यो जब हामीले एनटिसीको चलाइरहेको हुन्छौँ नि, एनसेलको, यो सबै कुराहरू वायरलेसमा पर्यो। र सेटेलाइटबाट अहिले स्टारलिङ्कले पनि दिइरहेको छ नि नेटको सुविधा, त्यो पनि वायरलेसमा पर्यो। र वाइफाई भनेको त त्यही अघि राउटरबाट जुन फालेको त्यो वाइफाई थियो त्यही नै हामीले युज गरिरहेको छ, त्यो पनि वायरलेस नै भयो। र अर्को भनेको लजिकलमा छ आइपी एड्रेस र डिएनएस त हामीले पहिला डिस्कस गरिसक्यो, त्यसको बारेमा केही बुझाउनु पर्ने छैन। र प्रोटोकल्स भनेको चाहिँ set of rules for communication भनेको, जस्तो त्यो हामीले युआरएलमा हेर्दाखेरि एचटिटिपी, एचटिटिपिएस, एफटिपी, यो प्रोटोकलहरू सबै पर्छ नि, यो सबै प्रोटोकलमा पऱ्यो होइन। अब क्लाउड इन्फ्रास्ट्रक्चर भनेको अघि मैले बुझाएको थिएँ नि, डेटा सेन्टरमा गएर सेभ गर्ने भनेर, जस्तो Amazon Web Service provide cloud infrastructure where an e-commerce company can store customer data. अब त्यो भएको डेटालाई काहीँ न काहीँ त स्टोर गर्नु पऱ्यो नि, त्यो चाहिँ क्लाउड इन्फ्रास्ट्रक्चरमा लगेर हामीले राख्न सकिन्छ। यो कुरा चाहिँ इन्टरनेट इन्फ्रास्ट्रक्चरको भयो। र अब हामी जान्छौँ इन्टरनेट एक्सेसतिर। इन्टरनेट एक्सेसमा चाहिँ के भनेको छ भन्दाखेरि दुईवटा कुरा पढ्नुपर्छ, एउटा वायर्ड र एउटा वायरलेस। वायर्डमा चाहिँ डिएसएल भनेको त्यो ल्यान्डलाइनमा पहिला पहिला आउँथ्यो नि, ल्यान्डलाइनको थ्रु नै नेट दिने भनेर, त्यो चाहिँ डिएसएल भयो होइन, फोनको लाइन थ्रु। त्यसको स्पिड चाहिँ जम्मा 100 एमबिपिएस हुन्थ्यो। र अब त्यसपछि चाहिँ आयो टिभीसँगै इन्टरनेट भन्दै त्यो केबलवालाहरूले दिन्थ्यो नि, त्यो कुराहरू यसमा पऱ्यो। कोएक्जियल, त्यो टिभीमा जोड्ने कोएक्जियल केबलसँगै इन्टरनेट पनि आउँथ्यो र यसको स्पिड चाहिँ अलिक बढेर 1 जिबिपिएस भएको थियो। र अहिले चाहिँ युज गर्ने हामीले सबैले फाइबर अप्टिक्स केबल हो, यसले लाइटको सिग्नलमा दिन्छ र यसले 10 जिबिपिएससम्मको स्पिड दिन्छ। र अब वायरलेसको कुरा गर्दाखेरि वाइफाई छ। वाइफाईमा चाहिँ हामीले युज गरेको त्यही लोकल एरियामा राउटर थ्रु युज गरिरहेको वाइफाई नै भइहाल्यो। र सेलुलर भनेको चाहिँ अब एनटिसी, एनसेल यिनीहरूले दिने यो नेटवर्कहरू भयो, यिनीहरूले टावरहरू राखेको हुन्छ नि डिफ्रेन्ट ठाउँमा, अनि यसको स्पिड पनि 10 जिबिपिएस छ। र सेटेलाइट भनेको चाहिँ अब जहाँ पनि पुर्याउनको लागि सेटेलाइटमा जस्तो स्टारलिङ्कले गरिरहेको छ, त्यो चाहिँ सेटेलाइट नेटवर्क भयो। यसरी हामीले इन्टरनेट एक्सेस लिन सकिन्छ। र अब इन्टरनेट एक्सेस प्रोभाइडर, हामीलाई कसले इन्टरनेट एक्सेस दिन सक्छ भने एउटा आइएसपी भयो, जस्तो सिजी, वर्ल्ड लिङ्क, यिनीहरूले हामीलाई जुन इन्टरनेट बेचिरहेको छन् त्यो चाहिँ आइएसपी, इन्टरनेट सर्भिस प्रोभाइडर भयो यिनीहरू। र अर्को भनेको मोबाइल नेटवर्क अपरेटर्स भनेको यो एनटिसी र एनसेल नै भयो। यसमा बुझाउनु, यसमा पनि त्यही स्टारलिङ्क र स्टारलिङ्कले दिइरहेको छ, अर्को युजनेट भन्नेले पनि दिइरहेको छ, यो कुराहरू भयो। र अर्को कुरामा वेब पढ्नुपर्छ हामीले। वेब भनेको चाहिँ एउटा इन्टरलिङ्क रिसोर्सेस हो, जहाँबाट चाहिँ हामीले त्यो वेबसाइटको रिसोर्सेसहरू पाउँछौँ। एउटा पेज र अर्को पेज कनेक्ट हुन्छ, एउटा पेजदेखि अर्को पेजमा जान मिल्छ, त्यो भनेको एउटा वेब हो, त्यो वेबमा कनेक्ट भइरहेको हुन्छ। अब यसमा चाहिँ इन्भेन्टर भनेको टिम बर्नर्स लीले इन्भेन्ट गरेका थिए 1989मा। अब इन्भेन्टर नै भनेर त सोध्दैन, तर एन्सर लेख्दाखेरि इन्भेन्टर भनेर सुरुमा डिफिनेसन लेख्दाखेरि राम्रै हुन्छ। र कम्पोनेन्टमा चाहिँ यसको युआरएल हो। युआरएल त अघि नै मैले बुझाइसकेँ, वेब एड्रेस हो। अब त्यो युआरएल क्लिक गरेपछि त्यो पार्टिकुलर वेबसाइटमा जाने भयो।
र HTML भनेको चाहिँ हामीले त्यो वेबसाइट बनाउँदाखेरि चाहिँ एउटा लेख्ने कोड चाहिँ HTML ल्याङ्ग्वेजमा हामीले लेखिन्छ। यो त हामीले सानोमा पनि पढेकै थियौँ। र वेब सर्भर भनेको चाहिँ वेब होस्ट वेबसाइट हो। जस्तो कि मैले केही जस्तो हामीले सरी गुरुदेव चलाइरहेको छौँ नि ब्लग स्पटमा, त्यो चाहिँ हामी वेब सर्भर भयौँ। र अर्को भनेको ब्राउजर भनेको क्रोम भइहाल्यो, जसले चाहिँ डिस्प्ले कन्टेन्ट चाहिँ डिस्प्ले गर्न हेल्प गर्छ होइन। क्रोमको मार्फत हामीले वेब सर्भरसँग कनेक्ट गरेर हामीले मजाले कन्टेन्टहरू हेर्न पाउँछौँ, त्यो कुराहरू भयो। र अर्को छ role of web in e commerce. अब यसले के गरेको छ वेबले, यो चाहिँ आउन सक्ने क्वेसन हो होइन। यसले चाहिँ के गरेको छ हामीलाई इ कमर्समा कसरी हेल्प गरेको छ वेबले भन्दाखेरि चाहिँ कोर प्लेटफर्म दिइरहेको छ होइन। अब हामीलाई अनलाइन स्टोर राख्नको लागि दिएको छ, पेमेन्टहरू सपोर्ट गरेको छ, यो कुराहरू भयो। अनि त्यसपछि फिचर्स भनेको प्रोडक्ट पेजेस, एउटा पेजदेखि अर्को पेजमा जानुहुन्छ, त्यहाँ क्याटेगोरिज भनेको हुन्छ, एउटा फेसन हुन्छ, एउटा कुनै ग्रोसेरिज होला, अनि इलेक्ट्रोनिक्स होला, त्यो पेजेसहरू यसमा हामीले राखिन्छ। अनि कार्ड्सहरू हामीलाई दिएको हुन्छ होइन इ कमर्समा। अनि गेटवेज हुन्छ, अब त्यो चेकआउट गर्ने बेलामा कसरी पे गर्ने भनेर पेपल, ई सेवा जस्तो कुराहरू भयो। अनि इभोल्युसन भनेको चाहिँ वेब 1, 2, 3 छ नि हाम्रो, त्यो चाहिँ 1.0, 2.0, 3.0, त्यसले चाहिँ एकदमै राम्ररी इभल्भ भइरहेको छ, फास्टर भइरहेको छ, अनि स्मार्टर भइरहेको छ। पर्सनलाइज सपिङ, यो कुराहरू त हामीले पार्ट 1मा पनि डिस्कस गरिसकेका थियौँ। इक्जाम्पल भनेको चाहिँ Shopify store for handmade jewellery, यो कुरा अब हामीले आफै ह्यान्डमेड ज्वेलरीहरू बेच्न पायौँ एउटा ठाउँमा अनलाइन स्टोर खोलेर। अनि अरू कुराहरू त्यो दराजमा लिस्टेड भएको सबै अनलाइन स्टोरहरू हुन्छ नि, त्यो सबै यसको इक्जाम्पल नै भयो। र अर्को टपिक छ हाम्रो internet and web features and services. अब इन्टरनेटले दिने फिचर्सहरू त एकदमै सजिलो भइहाल्यो, हामीले सबै युज गरिरहेको कुराहरू पर्छ। इमेल पर्यो, इमेल हामीले युज गरिरहेको हुन्छौँ। इन्स्ट्यान्ट मेसेजिङ यो फेसबुकमा मेसेन्जरमा हामीले गरिरहेको कुरा हो। सर्च इन्जिन भनेको हामीले केही कुरा सर्च गर्नु पर्यो भने, अनि अनलाइन फोरम भनेको कहीँ गएर त्यो जस्तो हुन्छ नि डिस्कसन फोरम, अनि त्यहाँ गएर कुरा गर्ने, त्यो डिस्कस गर्ने, त्यो कुराहरू पर्यो। स्ट्रिमिङ मिडिया भनेको त युट्युब नै भइहाल्यो, हाम्रो भिडियोज पनि हजुरहरूले युट्युबबाटै हेर्नुभएको छ। र अर्को कुरा छ यहाँ कुकी भनेको। कुकी भनेको चाहिँ यस्तो स्मल सेट अफ डेटा हो होइन, जहाँ चाहिँ जुन चाहिँ वेब ब्राउजरमा स्टोर भएको हुन्छ क्या, अनि त्यो चाहिँ वेब सर्भरको रिक्वेस्टमा होइन। जस्तो कि हजुरहरूले क्रोममा केही खोलिराख्नुहुन्छ भने त्यहाँ एउटा हजुरले दुई तिनचोटि युट्युब हान्नु भने वाइ हान्ने बित्तिकै युट्युब आउँछ नि, त्यो कुराहरू कुकीमा स्टोर भइरहेको हुन्छ। त्यो कुराहरू चाहिँ एकदमै फास्ट गर्न, अब कस्टमरले त्यही कुरा हामीले सधैँ युट्युब चलाउँछौँ भने हामीलाई वाइ हान्ने बित्तिकै युट्युब आयो, त्यो कुराले एकदमै फास्टर गराउँछ। त्यो कुराहरू चाहिँ कुकिजमा पऱ्यो। यो हामीले पछि पनि पढ्नेछौँ अर्को च्याप्टरमा पनि। र अनलाइन च्याट भनेको चाहिँ त्यही हो, अब हामीले मेसेन्जरहरू चलाउँछौँ। ब्लग भनेको चाहिँ हाम्रै इक्जाम्पल छ, हामीले ब्लगहरू पोस्ट गरिरहेको हुन्छ, ब्लगमा हामीले नोटहरू राखिदिरहेको हुन्छौँ, त्यो भइहाल्यो। अनि आइपी टेलिफोनी अनि भोइस ओभर इन्टरनेट प्रोटोकल भनेको छ, अब यो भोइसहरू पठाउनको लागि होइन, स्काइपमा पहिला पहिला याद गर्नुहुन्छ भने हामीले विदेश कुरा गर्दाखेरि स्काइपमा कुरा गर्थ्यौँ, त्यो कुराहरू पर्छ यसमा चाहिँ होइन। यो एकदमै सिम्पल छ। र अब मोबाइल एप्सको कुरा गर्दाखेरि मोबाइल एप्स भनेको चाहिँ software for smartphone and tablet. अब मोबाइल त एकदमै ऱ्यापिडली ग्रो भइरहेको छ, आधीभन्दा धेरै जनसङ्ख्या मोबाइल नै चलाइरहेको हुन्छन् होइन, ल्यापटपभन्दा धेरै मोबाइल प्रिफर गर्छन्, त्यो कुराहरू भइहाल्यो। अनि मोबाइल एप भनेको के हो भनेर त्यो सफ्टवेयर हो, अब त्यसलाई राम्ररी डिफिनेसन लेख्नु छ भने एकचोटि नोट चेक गर्नु होला। र क्याटेगोरिज भनेको चाहिँ सोसल मिडिया हुन्छ, इ कमर्स हुन्छ, अब इन्टरटेनमेन्टमा भयो नेटफ्लिक्स, स्पोटिफाई, प्रोडक्टिभिटी भयो, फाइनेन्स एपहरू भयो, ई सेवाहरू, पेपल, अनि हेल्थ एन्ड फिटनेस एपहरू हुन्छ होइन। अनि ट्राभल एन्ड नेगोसिएसन एप भयो, यो यसरी नेभिगेसन एप भयो, यो गुगल म्यापहरू भयो, उबर, इनड्राइभ, यो सबै कुराहरू। अनि त्यसपछि एजुकेसनल एपहरू भयो, एम्बिसन गुरु नेपालको केसमा चाहिँ डुओलिङ्गो भयो, खान एकाडेमी अहिले चलिरहेको छ होइन। यो कुराहरू चाहिँ क्याटेगोरिजमा पर्यो। यो चाहिँ याद गर्दा मात्रै हुन्छ, त्यस्तो सोध्ने कुरा त हुँदैन होला, तर एन्सरमा हामीले मिलाएर लेख्न सकिन्छ। र एडभान्टेजेस भनेको चाहिँ अब यो धेरै बुझाइराख्नु पर्ने कुरा त होइन, तैपनि पाँचवटा पोइन्ट मैले राखिदिएको छु। एक्सेसिबिलिटी, अब जहाँ पनि एक्सेस हुने भयो, हामीले मोबाइल गोजीमै लिएर हिँड्छौँ भनेपछि जहाँ पनि हुने भयो, जति बेला मन लाग्यो मोबाइल खोलेर एक्सेस गर्न मिल्यो। र युजर एक्सपिरियन्स भनेको टप अप्टिमाइज इन्टरफेस हुन्छ होइन, एकदमै राम्रो इन्टरफेस हुन्छ, युजर एक्सपिरियन्स बढाउँछ यसले चाहिँ, त्यो युजर चाहिँ खुसी हुन्छ यस्तो कुराहरू देखेर होइन, त्यो कुराहरू पऱ्यो। र पर्फर्मेन्स भनेको एकदमै फास्ट हुन्छ, रेस्पोन्सिभ नेटिभ एप्सहरू हुन्छन् होइन। अनि अफलाइन युजको लागि अब हामीले ई सेवामा पनि एउटा फिचर देखिरहेको हुन्छ होइन, कहिले कति बेला काहीँ अफलाइन पनि युज गर्न मिल्छ, टपअप गर्न मिल्छ, 100 भन्दा कम त मिल्दैन होला अफलाइनमा चाहिँ, त्यही भएर त्यो लिमिटेड फङ्सनालिटी भनेको हो। अफलाइन पनि हामीले युज गर्न मिल्ने भएकाले मोबाइल एप चाहिँ एकदमै राम्रो हुन्छ। र इङ्गेजमेन्ट भनेको पुस नोटिफिकेसन, पर्सनलाइजेसन, जस्तै नेटफ्लिक्सले पठाइरहेको हुन्छ यस्तो कुराहरू के अरे यो कुराहरू रिलिज भयो नेटफ्लिक्समा भनेर त्यो नोटिफिकेसन दिइरहेको हुन्छ, त्यसले चाहिँ कम्पनीहरूलाई एकदमै हेल्प गर्छ। हामीले मोबाइल चलाइरहेको बेलामा एउटा नोटिफिकेसन देख्यौँ भने त्यो नोटिफिकेसनमा हामी जाने चान्सेस हाई हुन्छ। अनि त्यो कुराहरू चाहिँ यसमा पऱ्यो। र यसैसँगै हामीले युनिट 3 चाहिँ कम्प्लिट गरिसकेका छौँ। एकचोटि नोट हेर्नुभयो भने चाहिँ मजाले बुझ्नुहुन्छ। अब नोट हेऱ्यो भने अब यति कुरा त मैले बुझाइसकेँ होइन, अब लेख्नलाई एकदमै हेल्प हुने खालको नोट चाहिँ मैले राखिदिएको छु, नोट चाहिँ एकचोटि हेर्नु होला। र e commerce security and payment system भनेर हामीले युनिट 4 मा पढ्नुपर्ने हुन्छ। यसमा चाहिँ सिलेबसमा राखे अनुसार e commerce security environment, security threat अनि त्यो थ्रेटलाई कसरी सल्युसनहरू के के हुन्छ त्यो थ्रेटको होइन, टेक्नोलोजी सल्युसन अनि म्यानेजमेन्ट पोलिसिज, बिजनेस प्रोसिजर र पब्लिक लजहरू के के छ अनि ई कमर्स पेमेन्ट सिस्टम यो चाहिँ के हो भनेर यो कुराहरू हामीले पढ्नेछौँ। र सुरु गरौँ। फर्स्टमा छ ई कमर्स सेक्युरिटी इन्भाइरोमेन्ट। अब सेक्युरिटी भनेको के हो भन्दाखेरि protection of e commerce assets, जस्तो कि ई कमर्ससँग के हुन्छ, कस्टमर डेटा हुन्छ, फाइनेन्सियल इन्फर्मेसन हुन्छ, आइपी एड्रेस हुन्छ। अब यो कुराहरूलाई प्रोटेक्ट गर्ने, unauthorized access, use or destruction, यो प्रोटेक्सन गर्ने कुरालाई नै चाहिँ हामीले सेक्युरिटी भनिन्छ। अब e commerce growth increases cyber risk due to high transaction volume. अब ई कमर्स एकदमै राम्ररी इभल्भ भइरहेको छ, धेरै कुराहरू यसमै ट्रान्जेक्ट भइरहेको छ भने चाहिँ यहाँ चाहिँ त्यो साइबर रिस्क बढ्नेछ, क्रिमिनल्सहरू यतातिर आकर्षित हुनेछन् होइन, त्यो कुराहरू पर्छ। अब यसको गोल चाहिँ के हो भन्दाखेरि अब सेफ्टी इन्स्योर गर्ने, ट्रस्टवर्दी अनलाइन इन्टरेक्सन गराउने, यो कुराहरू चाहिँ यसको गोल भयो। र अब हामीले पढ्नेछौँ यसको केही डाइमेन्सन। अब यसलाई हामीले 6वटा डाइमेन्सनमा पढ्यौँ भने चाहिँ मजाले बुझिन्छ ई कमर्स सेक्युरिटीको बारेमा होइन। अब ई कमर्सको फर्स्ट डाइमेन्सन छ इन्टिग्रिटी। यो भनेको चाहिँ डेटा ट्याम्परिङ हुनबाट बचाउँछ। हजुरले जस्तो कि एउटा साथीले 100 रुपियाँ पठाउनु भएको छ र कोही ह्याकर आएर 1000 रुपियाँ बनाइदियो अनि पठायो के अरे अनि आफ्नो एकाउन्टमा पठायो, त्यो भयो भने चाहिँ इन्टिग्रिटी रहेन। हजुरले जति पठाउनु भएको छ त्यति नै ट्रान्सफर भयो भने चाहिँ त्यो इन्टिग्रिटी मेन्टेन हुन्छ। अब नन रेपुडिएसन भनेको prove actions can't be denied. यो भनेको कस्तो हुन्छ भन्दाखेरि कोही मान्छेले इ कमर्समा गएर मैले सामान किन्छु भन्यो होइन, अनि त्यसपछि 5-10 मिनटपछि त्यो डिलिट गर्यो, मैले गरेकै होइन भन्यो, भन्न पाउँदैन होइन। त्यसलाई चाहिँ यसले प्रिभेन्ट गर्छ। कसरी भन्दाखेरि त्यो एउटा डेटा स्टोर गरेको हुन्छ, डिजिटल सिग्नेचर लिएको हुन्छ होइन त्यो अर्डर हुने बेलामा, त्यस कारणले यो कुरा चाहिँ हराउँदै जान्छ होइन, सेक्युरिटीको फ्रड पर्चेसेसहरू चाहिँ हराउँदै जान्छ। यसले चाहिँ इ कमर्समा राम्रो हेल्प पुऱ्याउँछ। र अर्को भनेको अथेन्टिसिटी, अब भेरिफाइज आइडेन्टिटी। अब यो भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि हजुरले कहिलेकाहीँ वेबसाइट खोल्दाखेरि सिमिलर वेबसाइट देख्नुहुन्छ आफ्नो ब्याङ्कको होइन, तर त्यो चाहिँ एउटा कुनै फ्रडले बनाइरहेको हुन्छ अनि त्यो फ्रडले चाहिँ सिमिलर वेबसाइट बनाएर हजुरको डेटाहरू ह्याक गर्न सक्छ। त्यो कुराहरू चाहिँ पहिले नै अथेन्टिसिटीबाट चाहिँ आइडेन्टिटी भेरिफाई गरेर चाहिँ त्यो वेब ब्राउजरमा, वेब सर्भरमा आउन दिँदैन, त्यो कुराहरू भयो। र कन्फिडेन्सियालिटी भनेको चाहिँ अब हजुरको डेटा चाहिँ अरूबाट चाहिँ अरूले नचोरोस् भनेर चाहिँ एकदम सेक्योरली राखेको हुन्छ होइन, इन्क्रिप्ट गरेर राखेको हुन्छ। जस्तो हजुरले केही सामान किन्नुभयो, क्रेडिट कार्ड मार्फत किन्नुभयो, हजुरको क्रेडिट कार्ड डिटेल्सहरू चाहिँ एकदमै इन्क्रिप्ट गरेर सेफ ठाउँमा राखेको हुन्छ। र प्राइभेसी भनेको चाहिँ controls personal info, example emails not sold without consent. जस्तो हजुरले केही सामान पर्चेस गर्नुभयो अनि हजुरले इमेल दिनुभएको थियो, त्यो इमेल चाहिँ इ कमर्स साइटले, अनलाइन स्टोरले बेच्यो भने चाहिँ त्यो चाहिँ प्राइभेसीको ब्रिच भयो नि त। अब त्यसको आफ्नै एउटा कानुनी प्रक्रिया हुन्छ, त्यो चाहिँ प्राइभेसी चाहिँ मेन्टेन गर्नुपर्छ यो इ कमर्स सेक्युरिटी मेन्टेन गर्नको लागि। र एभाइबिलिटी भनेको चाहिँ किप सर्भिस रनिङ, अब जहाँबाट पनि रन भइराख्नु पर्यो। Site stays up during DDoS attack भनेको चाहिँ अब एकदमै हेभी ट्राफिक आउँदा पनि साइट चाहिँ एभाइलेबल हुनु पर्यो। यो 6वटा कुरा पढ्नुभयो भने चाहिँ एकदमै मजाले बुझिन्छ।
र अर्को छ सेक्युरिटी थ्रेट। अब security threat are risk that can harm the system, steal data or disrupt operation। अब केही कुराहरू चोरेर लान सक्छ होइन, भएको कुराहरू बिगारिदिन सक्छ, डेटाहरू हार्म गर्न सक्छ, त्यो कुराहरू सबै सेक्युरिटी थ्रेटमा पऱ्यो। अब सेक्युरिटी थ्रेट चाहिँ के के हुन सक्छन् भन्दाखेरि मालवेयर हुन्छ, जस्तो भाइरसहरू पठाइदियो होइन, ट्रोजन हर्स, अनि यसले चाहिँ के गर्छ, लगइन डिटेल्सहरू चोर्छ। अब हजुरको लगइन डिटेल्स चोर्यो भने चाहिँ हजुरको लगइन डिटेल्सहरू, मोबाइल ब्याङ्किङको लगइन डिटेल्स चोरेर लिएर गएर उसले चाहिँ आफै लगइन गरेर पैसा निकाल्न पाउने कुराहरू भयो। अनि डिओएस र डिडिओएस भन्यो होइन। डिओएस भनेको चाहिँ यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि एकदमै हेभी ट्राफिक जेनेरेट गर्ने, जस्तो त्यो फ्लिपकार्टको सेल हुन्छ नि, दराजको सेल हुन्छ नि, त्यति बेला चाहिँ अर्को कुनै साइटले चाहिँ त्यो सेलमा धेरै पर्चेज नहोस्, धेरै ठाउँ ओपन नहोस् भनेर एकदमै हेभी ट्राफिक जेनेरेट गरेको हुन्छ, त्यो चाहिँ डिओएस भयो। र डिडिओएस भनेको चाहिँ डिस्ट्रिब्युटेड डिओएस हो। यो भनेको चाहिँ डिफ्रेन्ट डिभाइसबाट चाहिँ धेरै हेभी ट्राफिकहरू जेनेरेट गरिन्छ त्यो वेबसाइटलाई, अनि त्यसलाई चाहिँ क्र्यास गर्नको लागि यस्तो हेभी ट्राफिकहरू चाहिँ जेनेरेट गरिन्छ। यो कुराहरू भयो। स्निफिङ भनेको intercept data on unsecured network भनेको चाहिँ अब यो डेटा के अरे थेफ्ट भयो, क्रेडिट कार्डहरू चोर्ने, यो कुरा डिटेल्सहरू चोर्ने, यो कुराहरू भयो। र एसक्युएल इन्जेक्सन भनेको चाहिँ अब यो एउटा कुनै भाइरस थ्रु पठाइन्छ होइन, अनि त्यो डेटाबेसमा एसक्युएल जान्छ, अनि त्यो डेटाबेसमा एसक्युएल गइसकेपछि त्यो सबै कुराहरू त्यो ह्याकरलाई चाहिँ एभाइलेबल हुन्छ होइन। त्यहाँदेखि इमेल लिएर जान पायो होइन, चोर्न पायो इमेलको, अनि त्यसपछि क्रेडिट कार्ड डिटेल्सहरू, त्यो कुराहरू चाहिँ एसक्युएल इन्जेक्सनबाट गरिन्छ। र क्रेडिट कार्ड फ्रड भनेको चाहिँ अनअथराइज्ड पर्चेस, जस्तो हजुरको क्रेडिट कार्ड हरायो र अरू कसैले पायो होइन, चोर्यो होइन, अनि चोरेको मार्फत चाहिँ त्यो क्रेडिट कार्ड डिटेल्स युज गरेर केही त्यो पर्चेस गर्यो, अनअथराइज्ड पर्चेस गर्यो भने चाहिँ त्यसलाई चाहिँ क्रेडिट कार्ड फ्रड भनिन्छ होइन। अब इन्साइडर एट्याक भनेको चाहिँ इम्प्लोइजले केही मिसयुज गर्यो, डेटा लिक गर्यो, त्यो कुराहरू चाहिँ इन्साइडर एट्याकमा पऱ्यो। र फिसिङ भनेको चाहिँ फेक इमेल साइट अनि ट्रिक युजर। अब जस्तो कि अब एउटा इमेल आयो यो ब्याङ्कबाट हजुरको यस्तो यस्तो भयो, फेरि लगइन गर्नु भनेर एउटा साइट पठाएको हुन्छ, सेम हुन्छ ब्याङ्कको जस्तै इमेल पठाएको हुन्छ, अनि हामी चाहिँ त्यो ए ब्याङ्कले नै पठाएको रहेछ, म पासवर्ड चेन्ज गर्छु भनेर जान्छौँ, अनि त्यो रियल पासवर्ड हाल्दाखेरि चाहिँ उसले चाहिँ रियल पासवर्ड थाहा पाएर त्यहाँदेखि चाहिँ हजुरको डिटेल्सहरू लिएर चोर्न पायो। त्यो कुराहरू चाहिँ फिसिङमा पऱ्यो, स्पुफिङ, फिसिङ यो कुराहरू पऱ्यो होइन। अब अर्को भनेको अब यो कुराहरूलाई सल्भ गर्न के के चाहिन्छ त टेक्नोलोजी सल्युसन, त्यो कुराहरू चाहिँ यसमा पढ्नेछौँ। यसमा चाहिँ सुरुमा भनेको छ इन्क्रिप्सन, सेक्योर्स डेटा। अब यसमा चाहिँ हजुरले ट्रान्जेक्ट गर्ने बेलामा एउटा कुनै इकमर्स साइटमा त्यो डेटाहरू चाहिँ इन्क्रिप्ट गरेर एउटा सेफ ठाउँमा स्टोर गरेको छ कि छैन त्यो कुराहरू चाहिन्छ होइन। अब इन्क्रिप्सन गरेर राखिसकेपछि ह्याकरले त्यो कुरा लिएर गयो भनेपछि इन्क्रिप्सन गरिसकेपछि त एउटा साइफर टेक्स्टमा कन्भर्ट हुन्छ। अब त्यो टेक्स्टलाई डिकोड गर्न मिल्दैन, इन्क्रिप्ट की चाहिन्छ, त्यो की त कम्पनीसँगै हुन्छ, त्यस कारणले इन्क्रिप्सन चाहिँ एउटा राम्रो टेक्नोलोजी सल्युसन हो। अब एसएसएल टिएसएल भनेको छ। एसएसएल टिएसएल भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि युजर्स ब्राउजरले चाहिँ त्यो डेटाहरू जो जो स्टोर भइरहेको हुन्छ नि, ट्रान्ज्याक्सन डिटेल्सहरू, त्यो इकमर्स साइटभन्दा पुग्नभन्दा अगाडि नै इन्क्रिप्ट गरिसकेको हुन्छ कि। त्यो इन्क्रिप्ट गऱ्यो भने चाहिँ हजुरहरूलाई चाहिँ त्यो डिटेल्सहरूले चाहिँ इकमर्स साइटले इजिली एभाइलेबल पाउँदैन र त्यसले मिसयुज गर्न सक्दैन। त्यो जस्तो एचटिटिपिएस युज गरिरहेको हुन्छ नि कुनै वेबसाइटले, त्यो भनेको चाहिँ एकदमै राम्रो हो, त्यो त्यहाँबाट चाहिँ इन्क्रिप्टेड डेटा गएको हुन्छ। र अर्को भनेको फायरवाल भयो होइन। फायरवाल भनेको चाहिँ अनअथराइज्ड एक्सेसहरू दिनलाई चाहिँ त्यो एक्सेस ब्लक गरिदिन्छ। अब कुनै आइपी एड्रेसले अनअथराइज्ड एक्सेस गर्न खोज्यो भने चाहिँ त्यसले चाहिँ फायरवालले ब्लक गरिदिन्छ त्यो आइपी एड्रेसलाई होइन। अब डिजिटल सिग्नेचर भनेको चाहिँ अब भेरिफाइज अथेन्टिसिटी, सुरुमा के अरे अथेन्टिसिटी भेरिफाई गर्छ। अब त्यो रियल वेबसाइट हो कि होइन त्यो कुराहरू डिजिटल सिग्नेचरले गर्छ। र अर्को भनेको एन्टिभाइरस भनेको चाहिँ भाइरसहरूलाई रोक्नको लागि एन्टिभाइरस युज गरिरहेको हुन्छ। अनि जस्तो नोटन स्क्यान सर्भर, यो कुराहरूले चाहिँ भाइरसहरू आउन दिँदैन सिस्टममा, अनि त्यो भएन, भाइरस नै आएन भने चाहिँ स्टिल हुने चान्स चाहिँ एकदमै कम नै भयो। र भिपिएन भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि भर्चुअल प्राइभेट नेटवर्क भन्छ होइन। भर्चुअल यसमा चाहिँ के हुन्छ, एउटा सेक्रेट टनेल बनाएको हुन्छ कि, अनि त्यो टनेल थ्रु चाहिँ हामीले इन्टरनेटमा त्यो डेटाहरू ट्रान्सफर गर्न मिल्छ। जस्तो कि एउटा कोही मान्छे जस्तो हामीले लकडाउनमा देखिरहेको थियौँ नि, त्यो ब्याङ्कमा जान पाइरहेको थिएनन् मान्छे, उनीहरूले भिपिएन युज गरेर ब्याङ्कको सिस्टममा जाने बेलामा चाहिँ उनीहरूले भिपिएन युज गर्नुपर्ने हुन्थ्यो। भिपिएन युज गरिसकेपछि त्यो एउटा सेक्रेट टनलबाट गइसकेपछि त्यो डेटाहरू बाहिरबाट चोर्न चाहिँ मिल्थेन। त्यो कुरा चाहिँ भिपिएनले सेक्योर गरेर राख्थ्यो। अब कुनै रिमोट एक्सेसबाट हाम्रो इन्टरनल सर्भरमा जानु छ, इन्टरनल सिस्टममा जानु छ भने चाहिँ भिपिएन युज गरिन्छ होइन। अब एबिएस भनेको चाहिँ एड्रेस भेरिफिकेसन सिस्टम हुन्छ। यसले चाहिँ के गर्छ भन्दाखेरि हजुरले केही क्रेडिट कार्ड मार्फत केही सामान किन्दै हुनुहुन्छ भने त्यो बिलिङ एड्रेस र सिपिङ एड्रेस चाहिँ उसले चेक गर्छ, म्याचेस गर्छ। अब त्यो बिलिङ एड्रेस र सिपिङ एड्रेस मिलेन भने चाहिँ अब त्यसले यो फ्रड पर्चेज हो, यसमा चाहिँ उ गर्नु हुँदैन भनेर उसले फ्रड डिक्लेयर गरिदिन्छ र हजुरको ट्रान्ज्याक्सन चाहिँ हुन पाउँदैन होइन। त्यो भयो भने चाहिँ ह्याकरहरूले फेक क्रेडिट कार्ड, फेक एड्रेसबाट चाहिँ त्यो पर्चेजहरू गर्न पाएनन्। यो चाहिँ यसको टेक्नोलोजी सल्युसन भयो। र अब म्यानेजमेन्ट पोलिसिज फर सेक्युरिटी, अब के के पोलिसिज हुनसक्छ त्यो एउटा कम्पनीमा? अब data protection and privacy policies भनेको छ। अब यो यसको लागि इन्क्रिप्ट गरेर राख्नु पर्यो डेटाहरू सबै होइन। त्यो भयो भने चाहिँ ह्याकरले चोर्यो भने पनि इन्क्रिप्टेड डेटा चोरेको हुन्छ, साइफर टेक्स्टमा हुन्छ, उसले डिकोड गर्नको लागि इन्क्रिप्सन की चाहिएको हुन्छ होइन। अब access control and authentication policies, यो भनेको चाहिँ लिमिट एक्सेस, जस्तो एउटै इन्टरनल सिस्टममा दुईवटा इम्प्लोइज छन् अनि होइन एक्सेस कन्ट्रोल एन्ड अथेन्टिकेसन पोलिसिसमा चाहिँ त्यो एउटा टु फ्याक्टर अथेन्टिकेसन, जस्तो हामीले फेसबुकमा लगइन गर्दा पनि एउटा ओटिपी जेनेरेट हुन्छ, टु फ्याक्टर अथेन्टिकेसन अन गऱ्यो भने चाहिँ। त्यो भयो भने चाहिँ अरू कुनै ह्याकरले चाहिँ आएर हजुरको सिम्पली एउटा पासवर्ड गेस गरेर मात्रै पनि सकेन होइन, पासवर्ड पत्ता लाए पनि हजुरको मोबाइल नै चाहिने भयो, त्यो कुराहरू भयो। र incident response and recovery policies भनेको चाहिँ अब केही भइहाल्यो भने चाहिँ कसरी रिकभर गर्ने त्यो पोलिसिजहरू हुनु पऱ्यो होइन। अब केही इन्सिडेन्ट भइहाल्यो, ह्याकरले स्टिल गर्न थालिहाल्यो भने चाहिँ लक गरिदिने, अनि त्यसपछि त्यो ह्याक कुन कुन एकाउन्ट एफेक्टेड भएको छ त्यो सबै एकाउन्टहरू लक गरिदिने, त्यो कुराहरू यो पोलिसिसमा पऱ्यो। र भेन्डर्स एन्ड थर्ड पार्टी भनेको चाहिँ यसमा चाहिँ के हुन्छ भन्दाखेरि अब सबै कुराहरू एउटै कम्पनीले गर्दैन नि त। अब दराजमा पनि हेर्न सक्नुहुन्छ भने डिफ्रेन्ट पेमेन्ट गेटवेजहरू हुन्छन्, अब ई सेवा हुन्छ, खल्टी हुन्छ, त्यो कुराहरू चाहिँ उनीहरूले त्यो ई सेवाहरूसँग भएको त्यो डेटाहरू, त्यो ट्रान्ज्याक्सन डिटेल्सहरू चाहिँ उनीहरूले इन्क्रिप्ट गरेर राख्नुपर्ने हुन्छ कि इन्क्रिप्ट गरेर चाहिँ एनुअल्ली त्यो इ कमर्स साइटले चाहिँ प्रोभाइड गर्नुपर्ने हुन्छ। त्यो पोलिसीहरू कस्तो छ त्यो कुराहरू चाहिँ मेन्टेन गरेर राख्नुपर्ने हुन्छ एउटा म्यानेजमेन्ट कम्पनीले होइन, म्यानेजमेन्टले होइन, एउटा कम्पनीको म्यानेजमेन्टले। र अर्को भनेको security training and awareness policy। अब स्टाफलाई सेक्युरिटी ट्रेनिङ दिनु पर्यो अनि एवेरनेस गराउनु पर्यो यो फिसिङहरूको बारेमा। अब फिसिङ भयो भने के अरे फिसिङ पत्ता लगाउन सक्ने खालको एउटा ट्रेनिङ दिनु पर्यो, त्यो कुराहरू भयो। र कम्प्लायन्स एन्ड रेगुलेटरी पोलिसिजमा चाहिँ अब त्यो कानुनी रूपमा कतिको राम्रो पोलिसी छ होइन, हाम्रो लसँग मिलिरहेको छ कि नै, त्यो कुराहरू हेरिराख्नु पर्यो होइन। अनि continuous monitoring and improvement policies भनेको चाहिँ अब कन्टिन्युसली एउटा इ कमर्स टिमले चाहिँ कन्टिन्युसली त्यो साइटहरू मोनिटर गरिराख्नु पर्यो, अनि त्यहाँ केही अपडेट गर्नुपर्छ कि पर्दैन त्यो कुराहरू हेर्नु पर्यो, र कुनै म्याल फङ्सन भएको कुराहरूलाई चाहिँ तिनीहरूले सल्भ गर्नु पर्यो, यो कुराहरू पर्छ। र अर्को कुरा छ हाम्रो बिजनेस प्रोसिजर। र बिजनेस प्रोसिजरमा चाहिँ के के पर्छ भन्दाखेरि युजर एकाउन्ट म्यानेजमेन्ट प्रोसिजर। अब युजर एकाउन्टहरू के अरे राम्ररी म्यानेज गरिदिनु पर्यो, सेक्योर एकाउन्ट राख्नु पर्यो होइन। अब इमेल भेरिफिकेसन गर्नु पर्यो, अब 5 चोटिभन्दा धेरै रङ पासवर्ड हान्यो भने त्यो एकाउन्टलाई ब्लक गरिदिनु पर्यो, त्यो कुराहरू भयो। हामीले त्यो मोबाइल ब्याङ्किङमा पनि 5 चोटिभन्दा धेरै रङ पासवर्ड हाल्यो भने चाहिँ त्यो ब्लक गरिदिन्छ, अनि फेरि ब्याङ्कमा गएर एउटा फर्म भरेर त्यसपछि बल्ल उसले अनब्लक गरिदिन्छ, एउटा कुनै लिङ्क पठाउँछ, फेरि रिसेट गर्ने, त्यो कुराहरू भयो होइन। अब युजर एक्सेस कन्ट्रोल प्रोसिजर, अब रोल बेस्ड हुनु पऱ्यो। यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटै इन्टरनल सिस्टममा चाहिँ दुईजना इम्प्लोइ काम गरिरहेको छन्, एउटा वेयर हाउसमा एउटा फाइनेन्समा। अब वेयर हाउसमा कतिसम्म लिमिटमा एक्सेस दिने त्यो इम्प्लोइजलाई र फाइनेन्सलाई कतिसम्म दिने त्यो त डिफ्रेन्ट हुन्छ नि त, त्यो कुराहरू मेन्टेन गर्नु पऱ्यो होइन। अनि ट्रान्ज्याक्सन सेक्युरिटी प्रोसिजर भनेको चाहिँ प्रोटेक्ट्स पेमेन्ट होइन, ओटिपी अब 500 भन्दा बढीको ट्रान्ज्याक्सन भने ओटिपी आउने सिस्टम बनाउनु पऱ्यो, त्यो कुराहरू भयो। अनि data management and protection procedure भनेको चाहिँ इन्क्रिप्ट गरेर राख्नु पऱ्यो, ब्याकअपहरू राख्नु पऱ्यो होइन। अनि इन्क्रिप्ट गरेर राखिसकेपछि डेटा के अरे ह्याकरले स्टिल गरे पनि केही पनि फरक पर्दैन होइन।
अनि त्यसपछि कम्प्लायन्स एन्ड रेगुलेटरी पोलिसिज भनेको चाहिँ अब लसँग त्यो बाँधिएर बन्नु पर्यो होइन, यो प्रोसिजरहरू चाहिँ यो कुराहरू भयो होइन। अनि security management and incident response procedure भनेको चाहिँ अब एट्याकहरू आउँदाखेरि के के गर्ने त्यो कुराहरू अघि हामी इन्सिडेन्ट रेस्पोन्समा पढेको थियौँ नि। अनि ब्लक गर्ने, त्यो कुनै आइपी एड्रेसले फिसिङ गरिरहेको छ भने त्यो आइपी एड्रेसलाई ब्लक गरिदिने, त्यो कुराहरू सेक्युरिटी म्यानेजमेन्टमा पऱ्यो होइन। अनि इम्प्लोइ ट्रेनिङ एन्ड अवेरनेस चाहिँ अघि नै मैले जे भने त्यही नै हो यसमा पनि। र अब पब्लिक लज चाहिँ नेपालमा के के छ यसको बारेमा भन्दाखेरि एउटा छ इटिए, अब इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्ट भन्छ। यसले चाहिँ legalize e transaction, penalize cyber crime। यो भनेको अब केही साइबर क्राइम गरेको भेटियो भने 2 लाखसम्मको दण्ड, 3 वर्षसम्मको दण्ड अथवा दुवै, यो कुराहरू चाहिँ इटिएमा पर्छ। र कन्ज्युमर प्रोटेक्सन एक्ट, अब केही इ कमर्सद्वारा हजुरहरू केहीमा ठगिनु भयो भने हजुरले कन्ज्युमर प्रोटेक्सन एक्ट युज गरेर हजुरहरूले के त्यो मुद्दा हाल्न पाउनुभयो, त्यो चाहिँ हाम्रो कन्ज्युमरलाई प्रोटेक्ट गरिरहेको हुन्छ यो एक्टले चाहिँ होइन। अब कम्पनीज एक्ट भनेको चाहिँ सबै इ कमर्स फर्महरू रजिस्टर हुनु पर्यो। अनि प्राइभेसी एक्ट भनेको चाहिँ हजुरको केही डेटा इ कमर्स साइटले बेचेको छ भने त्यसमा पनि हजुरहरूले प्राइभेसी एक्टको मुद्दाहरू लगाउन पाउनुहुन्छ। यो कुरा चाहिँ हाम्रो नेपालको लजहरू पब्लिक लजमा पढ्नुपर्ने हुन्छ इ कमर्सको लागि। र यति कुरा याद गर्नुभयो भने हजुरहरूलाई मजाले पुग्छ। र अर्को छ e commerce payment system in Nepal। अब इ कमर्स पेमेन्ट सिस्टम भनेको चाहिँ कस्तो सिस्टम भन्दाखेरि इ कमर्समा गएर केही सामान किनियो होइन, किनबेच त त्यहाँ हुने नै किनबेच नै हो इ कमर्स भनेको चाहिँ। अब त्यहाँ किन्दाखेरि कसरी पे गर्ने त्यो कुराहरू कस्तो छ भनेर नेपालमा कस्तो छ त्यो कुराहरू हामी एकचोटि मजाले हेर्छौँ। अब हामीले केही ई सेवाको मार्फत, सुरुमा चाहिँ डिजिटल वालेट ई सेवाको मार्फत, खल्ती मार्फत हामीले युज गर्न पायौँ होइन, पेमेन्ट गर्न पायौँ। अनि कार्ड बेस्ड भनेको क्रेडिट कार्ड, डेबिट कार्ड होइन, भिजा कार्ड, यो कुरा यो युज गरेर पनि हामीले पेमेन्ट गर्न पायौँ। अनि इन्टरनेट ब्याङ्किङ भयो, अनि त्यसपछि मोबाइल ब्याङ्किङ भयो, आइपिएस भयो होइन, यो कनेक्ट आइपिएस जस्तो छ नि रियल टाइम ट्रान्सफर, अब त्यो ह्युज एमाउन्टको लागि चाहिँ कनेक्ट आइपिएस एकदमै राम्रो हुन्छ। अनि इएफटी भनेको चाहिँ इलेक्ट्रोनिक फन्ड ट्रान्सफर भयो, direct bank to bank transfer हुन्छ। र क्युआर पेमेन्ट भनेको चाहिँ हामीले कुनै एउटा पसलमा गएर क्युआर स्क्यान गरेर पेमेन्ट गर्छौँ नि, त्यही नै एउटा क्युआर पेमेन्टको सिस्टम हो होइन। यति पेमेन्ट सिस्टमहरू हजुरहरूले बुझ्नुभयो भने चाहिँ मजाले पुग्छ। र यति नै छ आजको टपिकमा चाहिँ, एकदमै सजिलो छ, छोटो छ, मजाले पढ्नु होला, एकचोटि नोट हेर्नु होला। र हामी चाहिँ अब भेट्छौँ अर्को टपिकमा। त्यतिन्जेलका लागि धन्यवाद।